आज बागमती सरसफाइमा अभियानको 296औँ हप्ता, 96औँ हप्ता कुपन्डोल स्थित बागमती नदीको सरसफाइको क्रममा जुटिरहेका छन् नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका प्रशिक्षार्थी अधिकृतहरू, नेपाली सेनाका सेनाहरू, नेपाल प्रहरीका र सशस्त्र प्रहरीका प्रहरीहरू। र भर्खरै 2 घन्टा लामो बागमती सरसफाइ कार्यक्रम समापन भएको छ आजको दिनको लागि, आजको हप्ताको लागि। र अहिले कार्यक्रम सकिए पश्चात नाचगान कार्यक्रम भइरहेको छ। लगभग लगभग 3 ट्रक फोहोर आज हामीले बागमतीबाट निकालेका छौँ र बागमती सरसफाइ गर्ने यो महाअभियान जारी रहनेछ। यसमा सबै आम सर्वसाधारण जनताको भूमिका पनि महत्त्वपूर्ण रहनेछ। फोहोर सफा गर्नु मात्रै नभएर फोहोर नफाल्नु पनि एउटा महत्त्वपूर्ण पक्ष भएकाले सबै सरोकारवालाहरू, काठमाडौँ महानगरपालिका लगायत सम्पूर्ण जनताहरू चाहिँ यस विषयमा सचेत हुनुपर्ने देखिन्छ। नेपालको झन्डा फरफराउँदै हुनुहुन्छ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका कर्मचारी साथीहरू। यतापट्टि देखिन सकिन्छ नेपाली सेनाका साथीहरू अहिले सँगै डान्समा उपस्थित हुनुभएको छ। जय बागमतीको नारा लाउँदै आजको यो सरसफाइको कार्यक्रम सकिएको छ। यता हुनुहुन्छ सशस्त्र प्रहरीका साथीहरू, यता हुनुहुन्छ हाम्रा नेपाल प्रहरीका साथीहरू।
कार्यक्रमलाई समापन गर्दैछौँ।
उपस्थित यहाँ बागमती सरसफाइ अभियानका पदाधिकारीहरू तथा
कैलाश सरलाई पनि म माथि
राष्ट्रिय सभाका सदस्य श्री माननीय कोमल ओलीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ।
सरलाई पनि।
सम्पूर्ण साथीहरू आज यहाँ हामी उपस्थित भएका छौँ। बागमती सरसफाइमा अभियानको 296औँ हप्ता आज 2075 साल पुस महिना 28 गते हुन्छ सर, आज 28 गते। क्यामेराम्यान
क्यामेराम्यान।
उहाँ हुनुहुन्छ हाम्रो मित्र अशोक काफ्ले, क्यामेराम्यान प्रदीप भट्टराई। धन्यवाद।
क्यामेराम्यान प्रदीप भट्टराई हुनुहुन्छ।
र अनमोल भट्टराई।
र अनमोल भट्टराई घिमिरे।
अब हामी आज नारा लाएर आजको कार्यक्रमलाई समापन गर्नेछौँ।
अनुज घिमिरे।
अर्को हप्ता पनि हामी यसै स्थानमा ठिक 7:30 बजे उपस्थित भएर सरसफाइ गर्नेछौँ। हामी।